नमस्ते। मैले आज प्रविधिको क्षेत्रमा दुईटा अकल्पनीय क्रान्ति, अकल्पनीय, त्यो प्रविधिको क्षेत्रमा विकास मात्रै होइन, सामान्य खालको विकास होइन, यस्तो विकास जो आजको मान्छेले कल्पना गरेको थिएन, उसको दिमागमा थिएन। यो दुईटा क्रान्ति चीनले देखायो र यसले संसारभरि भुइँचालो ल्याएको छ। चिनिया प्रविधिको क्षेत्रमा, अरू आर्थिक क्षेत्रमा त छँदैछ हैन, सबैले बुझेका छौँ। प्रविधिको क्षेत्रमा चीनको जो क्रान्ति हो त्यो वैज्ञानिक विकास, सामान्य विकास अथवा उत्पादन निर्माणको कोणबाट भएका प्रविधिका विकास हुन् वा युद्धको कोणबाट भइरहेको प्रगतिको विकास हो। अनौठो छलाङ, अनौठो चमत्कार चिनियाहरूको देखिन्छ। र अहिलेको तपाईँको चीनलाई हेर्ने हो भने झनै झनै झन्नै झन्नै तपाईँ हामी जस्तो ठाउँ, यस्तो ठाउँमा बस्ने मान्छेहरूलाई किंवदन्ती जस्ता लाग्छन्, अब कथा जस्ता भाछन् र त्यो संसारको निम्ति कथा भइसके, जो संसार कसैले कल्पना गर्न सकेको थिएन। मैले यो पछिल्ला दुईटा प्रविधिमा जानुभन्दा अगाडि म केही कुरा राख्छु। जस्तो पश्चिमाहरूको, साम्राज्यवादीहरूको चीनको प्रगतिमा आरोप के थियो भन्छ भने यिनीहरूले सबै हाम्रो नक्कल गरेर चाहिँ कपी गरेर अगाडि बढिरहेछन्, हाम्रो नक्कल गर्छन्, त्यसपछि त्यसलाई अलिकति अपडेट गरेर चाहिँ निकाल्छन्, हाम्रोभन्दा राम्रो देखाउँछन्, यिनी ठग हुन्। अमेरिकनहरूले त यस्तो आरोप सधैँभरि लगाउने गरेका थिए, तर जो रिभर्स इन्जिनियरिङको आरोप लगाउँथे, कपीको आरोप लगाउँथे नि, त्यो कति पाखण्डी बोली आरोप, कति फोहोरी आरोप थियो भन्ने कुरा चीनका केही आविष्कार, जुन चिजहरू अमेरिकन युरोपियनहरूले अरू 10 वर्ष पनि कल्पना गर्न सक्दैनथे र उनीहरू अरू 10-20 वर्ष पनि त्यहाँ पुग्न सक्दैनौँ भनी अहिले पनि स्वीकार्छन्, ती चिजहरू चीनले आविष्कार गरेको छ, जसलाई रिभर्स इन्जिनियरिङ भन्न सकिन्न। जुन प्रविधि, जुन ज्ञान पश्चिमाहरूसँग छँदै छैन, त्यो चीनले देखाएको छ। जस्तो नम्बर 1, अहिले भर्खरै प्रयोग गरेको छ हाईड्रोजन बम, म त्यसको विषयमा पछाडि जाउँला। त्यस्तै दोस्रो, अहिले चाहिँ सार्वजनिक गरेको 10 गिगाबाइट क्षमताको इन्टरनेट अहिले 1000 गिगाबाइटको चलिरहेछ। मान्छेले 5 गिगाबाइटसम्मको बहस गरिरहेको छ, त्यहाँसम्म कसरी पुग्ने? तर चीनले 10 गिगाबाइट, 10 GBPS, हामीले MBPS चलाइरहेछौँ, KBPS MBPS चलाइरहेछौँ, 10 GBPS क्षमताको इन्टरनेट। त्यसपछि पुच्छर बिनाको छैठौँ पुस्ताको युद्धक विमान, जो केही महिना अगाडि निकै चर्चामा आयो, पुच्छरै छैन, त्यो पनि छैठौँ पुस्ता, जो उत्पादन न रुस न अमेरिका कसैले गर्न सकेको छ, सबै पाँचौँ पुस्तामा रुमल्लिएका छन्। हाईड्रोजन बम के रहेछ, ए मैले भनिसकेँ। अनि उभयचर विमानवाहक पोत, एयरक्राफ्ट क्यारियर, उभयचर भनेको त्यो पानी मुनि पनि काम गर्न सक्ने, पानीमाथि पनि काम, अनौठो खालको विमानवाहक पोत चीनले चाहिँ निर्माण गरेको छ। र त्यसको अर्को अनौठो विशेष के छ भने त्यो क्यारियरले, अहिलेसम्मका क्यारियर त फाइटर जेट बोक्ने क्यारियर हुन्, तर त्यसले बनाएको क्यारियरले फाइटर जेट पनि बोक्छ, हेलिकप्टर पनि बोक्छ, ड्रोन पनि बोक्छ। यो तिनटै हतियार क्यारियर गर्ने कुनै क्यारियर आजसम्म दुनियाँमा बनेको थिएन। त्यो पनि उभयचर, एम्फिबियस, पानी र पानी बाहिर र पानीभित्र चल्ने। त्यसपछि कृत्रिम सूर्य, सूर्यको भन्दा धेरै ठुलो ताप ऊर्जा भएको कृत्रिम सूर्य, यो ऊर्जाको भोलि हुन सक्ने सङ्कटलाई समाधान गर्नुको निम्ति चीनले निर्माण गरेको संसारकै ठुलो विस्मयकारी बाँध, पानीमा बनाउन थालेको बाँध, अमेरिकाको भन्दा ठुलो विमानवाहक पोत टाइप 004 नाम गरेको एउटा यस्तै पोत, विमानवाहक पोत, एयरक्राफ्ट क्यारियर चीनले बनाउँदैछ, जो अमेरिकाले कल्पना गरेको थिएन। हाइपरसोनिक मिसाइलहरूको भण्डार, टेलिफोन जस्तो हुवावे हामी सुन्छौँ, त्यसको प्रभुत्व, त्यसको स्तर, त्यसको क्वालिटी आदि इत्यादि हामीले धेरै सुनेका छौँ। यी चिजहरू पश्चिमाहरूको कपी गरेर उनको सामानको रिभर्स इन्जिनियरिङ गरेर विकास भएका होइनन्। जो प्रवृत्ति उनीसँग छँदै छैन, जो कुरा उनको दिमागमै थिएन, ती चिज चिनले विकास गरेको छ। यस्तै घटना भयो। अहिले के भयो भन्छ भने चिनले भर्खरै यो 10 गिगाबाइट स्पिड भएको इन्टरनेट चाहिँ सार्वजनिक गर्यो। जस्तो तपाईँ हामीले नेट चलाउँदाखेरि एमबिपिएस भन्छ, अब भन्नलाई 4-5 एमबिपिएस भन्छ, 1000 एमबिपिएसको 1 जिबिपिएस हुन्छ, उसले चाहिँ 10 जिबिपिएस भने 10,000 एमबिपिएस तीव्रता गति इन्टरनेट जारी गर्यो। अहिलेसम्म 1 जिबी गिगाबाइटको चलिरहेको छ र यसलाई 5सम्म कसरी पुर्याउन सकिन्छ भनी छलफल भइरहेको छ विश्वभरि। अधिकतम कल्पना 5सम्मको छ सकियो भने, तर चिनले 10 जिबिपिएसको इन्टरनेट चाहिँ तपाईँको लन्च गर्यो, सार्वजनिक गर्यो भन्ने समाचार आयो। र एउटा ग्लोबल टाइम्सको 7 जनवरी, यो जारी हुनुभन्दा अगाडि 7 जनवरी, यो अप्रिल भयो, 4 महिना अगाडिको एउटा समाचार भन्नु, त्यो तयारीको बेला China to launch pilot project for 10 GB optical network to drive ultra fast large capacity upgrades. चाइनाले यसो गर्दैछ, 10 गिगाबाइट स्पिडको इन्टरनेट हैन एउटा लन्च गर्ने तयारी, ठुलो तीव्र गति र निकै विशाल क्षमता सहितको गर्दैछ भन्ने जनवरीमा एउटा समाचार दिएको थियो। चीनको उद्योग तथा सूचना मन्त्रालयले 10 जिबी अप्टिकल नेटवर्कका लागि पाइलट परियोजनाको सुरुवात गरेको छ। मन्त्रालयका अनुसार 10 जिबीबाट असाधारण गति, बढी क्षमता, बुद्धिमत्तापूर्ण क्षमताको अपग्रेड गर्न सकिनेछ। यो योजनाले cloud storage, cloud computing, cloud gaming, ultra high definition video, चस्मामुक्त 3D, optical sensor सञ्चालित होम सेक्युरिटी लगायतका क्षेत्रमा सेवा दिनेछ। यो नेटवर्कको ट्रान्समिसन गति अहिलेसम्म प्रयोग गरिँदै आएको गिगाबाइट नेटवर्कभन्दा 10 गुणा तीव्र छ। अथवा अहिलेसम्म प्रयोग गरिएको 1 गिगाबाइट 1000 एमबिपिएस हो, योभन्दा 10 गुणा यो चाहिँ तपाईँको तीव्र छ। अब अहिलेका यो जारी भएपछिका म केही समाचार, प्रतिनिधिमूलक केही समाचार मात्रै, यो संसारभरि सबैतिर छ। टाइम्स नाउको एउटा समाचार 22 अप्रिलको, China lives in 2050, चीन 2050मा बाँचिरहेको छ अथवा 25 वर्ष अगाडि, अहिले त 2025 हो अङ्ग्रेजी सम्बत, चीन 2050मा बाँचिरहेको छ। Unveils first 10G broadband network with Huawei and China Unicom in Hebei. Hebei भन्ने प्रान्तमा उसले चाहिँ सार्वजनिक गर्यो। हुवावे र चाइना युनिकमले, दुईटा कम्पनी हुवावे र चाइना युनिकमले सार्वजनिक गरेको इन्टरनेट 10 जिबी तीव्र छ। यसको डाउनलोड गर्ने क्षमता, सुन्नुहोस् है, डाउनलोड, कुनै भिडियो डाउनलोड गर्नु पर्यो भने यसको गति स्पिड 9834 एमबिपिएस अथवा त्यही 10 जिबिपिएस भनौँ न, 9834 एमबिपिएस। हामी कहाँ 1 एमबिपिएसको चाहिँ तपाईँको नेट चल्दैन अहिले। भन्नलाई यिनले त्यो किन्दा 5, 4, 5 एमबिपिएस देखाउँछन्, तर 1 एमबिपिएस चल्दैन, मुस्किल त्यो केबिपिएसमा चलिरहेको हुन्छ यहाँको नेट। 5 एमबिपिएस भन्छ, केबिपिएसमा चलिरहेको हुन्छ यहाँ। तर यसको स्पिड 9834 एमबिपिएस छ। डाउनलोड गर्ने क्षमता, अपलोड गर्ने क्षमता 1008 एमबिपिएस यसको गति प्रति सेकेन्ड है। यसले 20 सेकेन्डमा, सुन्नुहोस्, 20 सेकेन्डमा 10 जिबी बराबरको 4K video फाइललाई डाउनलोड गर्न सक्छ 20 सेकेन्डमा। 4K video, त्यसको फाइल साइज 20 जिबी, त्यो भिडियोको साइज, फाइलको साइज 20 जिबी छ भने त्यसलाई 20 सेकेन्डमा डाउनलोड गर्छ मात्रै, डाउनलोड गर्न सक्ने क्षमता छ। हाल प्रयोगमा रहेको इन्टरनेट 8 GB गिगाबाइटको जो इन्टरनेट छ, यसले 4 4K को त्यो 20 GB को भिडियो, 20 GB चाहिँ को भार भएको जो भिडियो डाउनलोड गर्न अहिले 20 मिनट समय लगाउँछ। अहिलेको सबभन्दा अधिकतम स्पिडवाला इन्टरनेटले अहिलेको त्यो भिडियो डाउनलोड गर्न 20 मिनट लगाउँछ। चीनले जारी सार्वजनिक गरेको यो इन्टरनेटले 20 सेकेन्ड, 20 मिनटबाट त्यो 20 सेकेन्डमा झऱ्यो। अब टेक गिगको 20 अप्रिलको एउटा समाचार, from gigabyte to 10 gigabyte, China just change the internet game. चाइनाले इन्टरनेटको खेलै बदलिदियो, 1 गिगाबाइटबाट 10 गिगाबाइट एकैपटक, हैन। जस्तो तै भन्छ नि यहाँ त पुस्ताको कुरा त जस्तो अहिले नेट इन्टरनेट भन्छौँ नि 3G 4G 5G भन्छौँ नि हामी, हैन। 5 त्यो पुस्ता हो, त्यो त पुस्ता हो, जेनेरेसन भयो, हैन। अब यस्तै चाहिँ अब 1 गिगाबाइट छ, अब 2 को कुरो छैन, 3 को कुरो छैन, 4 को कुरो छ, 5 को छैन, एकैचोटि 10। र यहाँसम्म पुग्न विश्वका अरू देशलाई कति समय लाग्ने हो थाहा छैन, तर यो कल्पना कसैले गरेको थिएन। एकैचोटि 10 गिगाबाइट स्पिडमा इन्टरनेट पुर्याउन सकेला भन्ने कल्पना कसैले गरेको थिएन। यसले इन्टरनेट दुनियाँको खेलै बदलिदियो। चीनले इन्टरनेट खेल्नै बदलिदिएको छ। अरू देशहरूले यस्तो कल्पना गर्न सक्ने सम्भावनै छैन अहिले। अनि the economic टाइम्सको 22 अप्रिलको समाचार, चाइनाज न्यू वेपन। अब अर्को समाचारतिर गएँ म, यो नेटको चीनको प्रगतिको कुराहरू चाहिँ मैले चीन कहाँ पुगिरहेछ अहिले, किन भन्छ भने यो मैले चर्चाको महत्त्व कहाँ देखाउन खोजेको भन्छ भने, जस्तो हामी महाशक्ति भन्छौँ, बहस गर्छौँ, सारा चिज गर्छौँ, के हो त त्यो भने महाशक्ति? के ठुल्ठुला हतियार भएको शक्ति महाशक्ति हो कि, अथवा सबभन्दा ठुलो अर्थतन्त्र भएको शक्ति महाशक्ति हो कि, अथवा विश्वभरि सबभन्दा बढी देशहरूले विश्वास गर्ने कुनै राजनीतिक शक्ति महाशक्ति हो कि? अहिले यो बहस भइरहेछ, महाशक्ति को हो? अमेरिका छँदैछ कि हिजोदेखिको एक नम्बर महाशक्ति, त्यो रुस भयो कि अब, होइन, अथवा चीन नै पुगिसक्यो कि? यस्तो बहस धेरै ठाउँमा भएको छ। यसका हरेक मापदण्ड, एउटै मापदण्डबाट महाशक्ति नाप्न सकिँदैन। यसको सामरिक नाप हुन्छ, जस्तो त्यसको मिलिट्री पावर के हो त्यो पनि हेरिन्छ, त्यसको आर्थिक शक्ति के हो त्यो पनि हेरिन्छ, र त्यसको रिसर्च क्षमता के हो त्यो पनि हेरिन्छ। अध्ययन महाशक्ति त्यसै हुँदैन। जस्तो अमेरिका पनि यता सेटेलाइटहरू बनायो सुरुमा सोभियत कालमा, सोभियतसँग टक्कर गर्दै विभिन्न चन्द्रमामा मिसन खटायो, अन्तरिक्षमा मिसन खटायो, सारा गर्यो। अनि त्यसको प्रभाव बढ्दै बढ्दै गएर चाहिँ सबैतिरबाट हात बलियो भएपछि महाशक्ति बन्यो। एउटै मापदण्ड हुँदैन। तर अब बहस हुने समय आयो। अब अमेरिका रह्यो कि रहेन त? के हिजोकै धङधङ्गी पारेर हामीले अमेरिकालाई महाशक्ति भनिराख्ने होइन? कहाँ छ त अब? सबैभन्दा श्रेष्ठ कुन कुन कुरामा छ अमेरिका? यो छलफलको निम्ति यस्ता चिजहरू महत्त्वपूर्ण छन्। एउटा त मैले इन्टरनेट भने, माने रिसर्चमा अध्ययन अनुसन्धानमा चिनियाहरू कहाँ पुगे त? अब अहिलेकै यही कुराबाट कहाँ हुन्छ भने अमेरिकनहरूभन्दा 10 गुणा माथि गए उनीहरू, 10 कदम जब स्टेप अगाडि गए। 1 गिगाबाइटको चाहिँ तपाईँको नेट चलिरहेको छ अहिले, उनीहरूले 10 गिगाबाइटको चाहिँ प्रयोग गरिसके। भनेपछि 1 गिगाबाइट जो अमेरिकनहरूले विकास गरे, युरोपियन अमेरिकनले, त्योभन्दा 10 गुणा माथि चाहिँ चिनियाहरू गइसके। अनि के चाहिँ तपाईँको युरोप र अमेरिका माथि छ भन्ने हामीले टेक्नोलोजीमा, प्रविधिमा। त्यस्तै अर्को एउटा घटना यहीसँग नेटसँग जोडेर मैले भन्छु, अर्को एउटा घटना भयो अहिले। चीनले 22 अप्रिलका दिन, 21-22 अप्रिलका दिन एउटा हाईड्रोजन बम परीक्षण गर्यो। हाईड्रोजन बम त धेरै देशले पहिलेदेखि गरेका छन्, तर त्यो हाईड्रोजन बम होइन, यो परम्परागत हाईड्रोजन बम होइन, यो युद्धको प्रयोजनको निम्ति तयार पारेको हाईड्रोजन बम हो। यो म्याग्नेसियम हाइड्राइड बम हो, हाइड्रोजन म्याग्नेसियम हाइड्राइड बम हो। म अलिकति पछाडि भन्छु। इकोनोमिक्स टाइम्सको 22 अप्रिलको समाचार, China's new weapon shocks the world. विश्वलाई चाहिँ ठुलो झट्का दियो, सकमा हालिदियो, अचम्मित पारिदियो। Is the hydrogen bomb अब game changer for मोडर्न वारफेयर? के आधुनिक युद्धमा आधुनिक युद्धको यो सबै खेल बदल्न सक्छ? यसले बदल्न सक्ने यसको क्षमता छ? इकोनोमिक्स टाइम्सले विश्लेषण गर्छ। चीनको स्टेट सिप बिल्डिङ कर्पोरेसनले विकास गरेको यो हाइड्रोजन बम, जो अस्ति भर्खरै 2 केजीको बम परीक्षण गर्यो, संसारमा पहिलो पटक, पहिलो देश हो चीन। यो पारम्परिक हाइड्रोजन बमभन्दा फरक छ। यो म्याग्नेसियम हाइड्राइड बम हो। यसले रेडियो विकिरण उत्पन्न गर्दैन। जस्तो परमाणु बमले जो रेडियो विकिरण उत्पन्न गर्छन् त्यस्तो रेडियो विकिरण उत्पन्न यसले गर्दैन। यो जुन ठाउँमा प्रयोग भयो त्यो ठाउँमा केही पनि बाँकी रहँदैन। यसले निकाल्ने तापक्रम 1000 डिग्री सेल्सियस छ। अस्ति त्यति तापक्रम उत्पन्न भयो चीनले परीक्षण गरेपछि। यसको ऊर्जा निष्कासन क्षमता TNT भन्दा 15 गुणा बढी शक्तिशाली छ। जो विस्फोट आगो निस्कन्छ नि, त्यो TNT भनेको यो परम्परागत नाप हो, यो विस्फोट क्षमता नाप्ने एउटा इकाइ हो। अब योभन्दा चाहिँ तपाईँको 15 गुणा शक्तिशाली छ यसको विस्फोटक क्षमता। चीनले प्रयोग गरेको हाइड्रोजन बमको तौल 2 केजी मात्रै थियो। अब यो हाइड्रोजन बनाउन चाहिने म्याग्नेसियम हाइड्राइड जो मैले भने नि, जसबाट यो बम बनाइयो, यो चीनले प्रति वर्ष 150 टन उत्पादन गर्छ प्रत्येक वर्ष म्याग्नेसियम हाइड्राइड। भनेपछि 2 केजीको बम परीक्षण गर्यो सानो आकारमा, 1000 डिग्री तापक्रम उत्पन्न भयो। अब 150 टन भनेपछि तपाईँको 1500 क्विन्टल, 1500 क्विन्टल प्रति वर्ष त्यसका हाइड्रोजन बम कति बन्छन् अब अनुमान गर्नुहोस्। यो 2 किलोको मात्रै छ। अस्ति परीक्षण गरेको 2 किलोको छ। 150 टन हाइड्रो के अरे चाहिँ म्याग्नेसियम हाइड्राइडबाट कति बम बन्छन् र प्रत्येक वर्ष चीनले कति बनाएर होला त्यो, यसबाट अब उसको क्षमता बुझिन्छ, चीनको क्षमता बुझिन्छ हैन, कति बनाउन सक्छ। म युरेसियन टाइम्सको अर्को 22 अप्रिलको समाचार, 15 टाइम्स डेडलायर, 15 गुणा बढी घातक then TNT। मैले माथि भने TNT भन्दा 15 गुणा बढी घातक। TNT भनेको ट्रिनिट्रोटोल्युन भन्ने एउटा माप हो। China's new non nuclear hydrogen bomb could melt enemy targets in a jiffy. क्षणभरमै शत्रुका तागतहरूलाई के अरे शक्तिलाई पुरै मेल्ट गरिदिने, पगालिदिन सक्छ। अब यो युरेसियन टाइम्सले के लेख्छ भन्छ भने, पहिलो कुरा मैले भने यसले रेडियो विकिरण उत्पन्न गर्दैन, अथवा यो जहाँ विस्फोट भयो त्यसले आगोले समातेको भन्दा बाहिरको इलाकामा यसको कुनै पनि असर हुँदैन, किन रेडियो विकिरणहरू छैनन् यसमा। त्यस कारणले त्यो युद्धभन्दा बाहिरको मान्छे यसबाट पुरै सुरक्षित छ, यसको असर काहीँ पनि पर्दैन हैन, एउटा कुरा। दोस्रो कुरा, यो जहाँ पड्क्यो त्यहाँ बाँकी केही पनि रहन्न। अब 1000 डिग्री सेन्टिग्रेडले के बाँकी राख्छ हामी आफै बुझ्छौँ। र यसको विशेषता युरेसियन टाइम्सका अनुसार यसको विशेषता के हुन्छ भने दुश्मन पक्ष, एकछिन मान्नुहोस् चीनको दुश्मन कुनै ठाउँ कब्जा गरेर बसेको छ, एकछिन मान्नुहोस् जस्तो ताइवान आयो अमेरिकन सेना, एकछिन मान्नुहोस् ताइवान आयो अथवा काहीँ चाहिँ अगाडि बढिरहेको छ, त्यसलाई निशाना बनाएर हानिदियो भने त्यो ठाउँका ठाउँ समाप्त भयो, त्योभन्दा बाहिर कसैलाई असर भएन। जस्तो ताइवानमा अमेरिकन सेनाको काहीँ बेस छ भने त्यो बेसलाई उसले खरानी बनाएर उडायो त बेसको वरिपरिको बस्तीलाई केही पनि गरेन, अब त वरिपरिको मान्छेलाई केही पनि गरेन, किन यसमा विकिरण छैन, अरू यसमा केही पनि फैलिँदैन। त्यस कारणले दुश्मनलाई यति खतरा भयो नि, अब यसको दुश्मनको निम्ति यति खतरा भयो कि यसको क्षमताले दुश्मनको केही पनि नरहने भयो र अरूलाई यसले केही पनि असर नगरे। त्यस कारणले स्थायी रूपमा काहीँ अड्डिराखौँ भने पनि सम्भव नहुने भयो। जस्तो लडेर टेकिराख्ने हुन्छ नि, लड्ने भिड्ने अलिकति मर्दै गए पनि अड्डिने, जस्तो युक्रेनीहरू पोहोर चाहिँ कुर्समा पसे रुसको 8-9 महिना अड्डिगए नि त भित्र, बडो मुस्किलले निकालिए हैन, यत्रो लडाइँपछि निकालिए। तर यो बमबाट यो गरौँ भन्ने स्थिति छैन, सबैलाई 1000 डिग्री तापक्रमले तपाईँको पुरै पगालिदिन्छ, सिधाइदिन्छ। र कुनै पनि क्षेत्र स्थायी रूपमा कब्जा गरिराख्न वा कुनै पनि ठाउँमा अगाडि बढिराख्न, दुश्मनलाई छल्दै अथवा धकेल्दै अगाडि बढिराख्न अब सम्भव हुँदैन। अब युद्ध पुरै रूपमा युद्धको चरित्र पुरै बदलिने भयो। यो चाहिँ दुईटा समाचार मैले दिएँ तपाईँहरूलाई, इन्टरनेट 10 गिगाबाइट स्पिडको इन्टरनेट र हाईड्रोजन बम संसारमा पहिलो पटक परीक्षण भएको, विकास गरिएको, पहिलेको नभई अब बेग्लै खालको हाईड्रोजन बमको मैले कुरा गरेँ। र मैले अर्को एउटा चिज यसमा जस्तो सुपर पावरको कुरा आइरहेको छ यति बेला, महाशक्ति को भन्ने कुरा, यद्यपि अहिले यही भनेर 1 नम्बर 2 नम्बर 3 नम्बर यसरी वर्गीकरण श्रेणीबद्ध गर्दाखेरि अब 1 नम्बर 2 नम्बर 3 नम्बर अहिले त्यो भन्न सक्ने अवस्थामा हामी छैनौँ, त्यो बढी अनुमानित पनि हुन्छ अहिले। तर एउटा के भन्न सकिन्छ भन्छ भने सामरिक क्षेत्र अथवा सुरक्षा क्षेत्र भनौँ, सुरक्षा क्षेत्र, आर्थिक क्षेत्र न इनोभेसन भन्छ अर्को आविष्कारको क्षेत्र, यो तिनै क्षेत्रमा अमेरिका अब महाशक्ति चाहिँ होइन, युरोप त हुँदै होइन, अमेरिका पनि महाशक्ति होइन। अमेरिकालाई महाशक्ति जसले मान्छ त्यो हिजोको धङधङी हो बस। कहाँ छ त महाशक्ति? जस्तो आर्थिक मोर्चामा व्यापारिक प्रतिस्पर्धामा चिनै अगाडि छ। मैले योभन्दा अगाडिको भिडियोमा यहाँहरूलाई एउटा कुरो भनेको छु, अमेरिकाको रक्षा मन्त्रीले एउटा बयान दिएका छन्, भनेका छन् पेन्टागनका प्रमुखले, अमेरिकाका सबै युद्धपोत अथवा विमानवाहक पोतहरू जो 11वटा छन् यिनलाई 20 मिनटमै स्वाहा बनाउने क्षमता चीनसँग छ। चीनसँग त्यस्ता हाइपरसोनिक मिसाइल छन्। अब सामरिक क्षेत्रमा पनि अमेरिका निर्विकल्प भएन, उसका 11वटै विमानवाहक पोत चीनले 20 मिनटमै खाक बनाइदिन सक्छ, त्यो क्षमता चीनसँग छ भन्ने कुरा अमेरिकाको रक्षा मन्त्री बोलिरहेको छ। अब मैले हाईड्रोजन बमको कुरा गरेँ, इन्टरनेटको कुरा गरेँ, यस्ता धेरै चिज छन् नयाँ आविष्कार, जस्तो कृत्रिम सूर्यका कुराहरू हामी सुन्छौँ, एआईका अहिले डिपसिकका कुराहरू हामी सुनिरहेका छौँ, सबैमा चीन अगाडि छ। त अमेरिका महाशक्ति कसरी भयो त? अब यो धेरै बहस भइरहेछ विश्वमा र मलाई लाग्छ अब हामीले जो दृश्य देखिरहेको छौँ नि अहिले चाहिँ चीन संसारको कुनै पनि विवाद र बहसमा स्वतः अटोमेटिकली जोडिने देश भइसक्यो। अब चीनको नाम छुटाइकन कुनै पनि चिजमा अब छलफल बहसै असम्भव भइसक्यो। त्यो उत्पादन, निर्माण र विकासमा मात्रै होइन कि अरू राजनीतिक मुद्दाहरूमा पनि चीनलाई अलग राखिकन कुनै पनि चिज अब कल्पना गर्न नसकिने भयो। यतिसम्म कि अमेरिकाले पोरे बाइडेनको पालामा बाइडेनले भने नि, युक्रेन युद्ध अन्त्य गर्न अथवा रुसलाई पछि हटाउन चीनले मात्रै सक्छ आफ्नो प्रभावले, त्यसकारणले यो पहल सी जिनपिङले नै गर्नुपर्छ, बाइडेनले भनेका थिए। अब अमेरिकनहरूले चीनको त्यत्रो प्रभाव देख्न थालेका छन्, अब देख्न थालेका छन्। त्यसकारणले एउटा संसार बिल्कुलै अलगै चाहिँ तपाईँको चरणमा प्रवेश गरिसकेको छ। हिजो छैन अब काहीँ पनि। हामीले नबुझेको हो, जस्तो देशभित्रै पनि हामीले नबुझेको, परिस्थिति नबुझेको हो, हामीले आफूलाई नबुझेको हो, नचिनेको हो। र जो भाडामा प्रयोग गरेको जो अपराधी ग्याङ छ नेपालमा सत्तामा, त्यसलाई पनि हामीले बुझ्न नसकेको हो। ऊ केही पनि होइन भन्ने कुरा हामीले बुझ्दै नसकेको हो। हामीले यो सबै चिज हेर्नुपर्छ। त्यो नेपालैमा सबै हुनुपर्छ भन्ने छैन। जहाँ जे भइरहेको छ त्यसको असर नेपालमा पर्छ। त्यो जहाँ जे भइरहेको छ त्यो कहाँ भइरहेको छ? त्यो गैर पश्चिमा जगतमा भइरहेको छ, पश्चिमभन्दा बाहिर। त्यही नै हो हाम्रो निम्ति भोलिको अनुकूलता। त्यसैले साथ दिन्छ हामीलाई, किन हामी पश्चिमहरूको अत्याचारबाट गाँजिएका मान्छे हौँ। उनको अतिक्रमण, हस्तक्षेप, नाङ्गो नव औपनिवेशिक व्यवहारले गर्दाखेरि हामी यस्तो बनाइएका हौँ। त्यसकारणले हामी आशावादी बन्नुपर्छ यो सबै हेरिकन। त्यो मात्र होइन, युक्रेन हेर्दाखेरि पनि झन्डै झन्डै यत्रो नेटो, अमेरिका, युरोप सारा लाग्दाखेरि पनि युक्रेन बाई बाई भयो। मैले दुई चार दिन अगाडि भिडियोमा भनेको छु, युक्रेन गयो, टुङ्गियो। अब अमेरिकाले त छोड्यो छोड्यो, युरोपियनले पनि छोडिदियो। ब्रिटेन र फ्रान्सको प्रतिक्रिया आइसक्यो, रुसलाई आफ्नो भूभाग दिएर भए पनि युद्ध टुङ्गिया। जताततै अमेरिकन युरोपियनहरू डुब्दै गएको हामी देखिरहेका छौँ सबै क्षेत्रमा, विकासमा पनि, प्रविधिको विकासमा पनि। दक्षिण एसियामा इन्डिया पनि त्यही हो। त हामी किन कमजोर भइरहेका छौँ? हाम्रो मनोबल किन कमजोर भइरहेको छ नेपालमा? किन हामी यो बुझिरहेका छैनौँ? यो दुनियाँको गति, त्यसको चाल र मान्छेको रुझान हामीले ठम्ब्याउन सकिरहेका छैनौँ। हामी कूपमण्डुक भइरहेका छौँ, कुवाका भ्यागुता जहाँ बसिरहेका छौँ त्यही मात्र हेरिरहेका छौँ। हामीले संसार देखिरहेका छैनौँ अथवा आफूलाई संसारसँग देख्न सकिरहेका छैनौँ। त्यस कारणले हामीले आफूलाई निरीह कमजोर मानिरहेका छौँ। या जसले देशलाई भाँड्यो, जुन साम्राज्यवादीले त्यसको भाडाको गिरोहले, हामी त्यसैका पछि रुमल्लिरहेका छौँ, यो कि त्यो भन्दै। सायद दुनियाँ बुझेको भए, दुनियाँ कहाँ पुग्यो यो सबै चिज बुझेको भए हामी केही अगाडि गइसकेका हुन्थ्यौँ। र यो दिशातिर नेपालीले धेरै ध्यान दिन आवश्यक मैले देख्छु। अब डर छैन, अब डर छैन, किन हाम्रो डर र निडरता भन्ने कुरो के हुन्छ भने हामी एक्लैले तय गरेर हुने कुरा होइन, समग्र विश्वको परिवेश र हाम्रो वरिपरिको वातावरणले तय पनि गर्छ। हामी बलिया छौँ, हामी विजयी हुँदै गएका छौँ। हाम्रा शत्रुसँग जो अरू विजयी हुँदैछन् यसको मतलब हो हामी पनि विजयी हुँदै गएका छौँ। हाम्रो देश गिजोलीहरू जो पछि पर्दै गएका छन् यसको मतलब हो हामी पनि अघि बढ्दै गएका छौँ। उनी पछि पर्ने भनेको हामी अघि बढ्ने हो। यो कोणबाट हामीले सोचिदिन सक्यौँ भने हामी धेरै अगाडि जान्छौँ, थोरै समयमा हामी धेरै अगाडि जान सक्छौँ। अब यो भाडाको गिरोहलाई बोक्ने अमेरिका, युरोप र इन्डिया कसैको केही लाग्नेवाला छैन, कसैको केही लाग्नेवाला छैन। संसार कता गयो गयो, चीन र रुसभन्दा इन्डिया त प्राविधिक विकासमै भनौँ, केही एक दुईटा टेलिकमका केही क्षेत्र छोडिकन अरू समग्र विकासको कोणबाट इन्डिया त तपाईँको 100 वर्षपछि छ, चीनभन्दा त 100 वर्षपछि छ। किन 100 वर्ष भने त्यसको आधारै छैन, त्यो चिन्तन परम्परा, चिन्तन गर्ने तौर तरिका त्यो नै छैन। अरू 100 वर्ष तपाईँको चीन बन्न सक्दैन विकासको हिसाबले। भने यो सबै चिजलाई हेरेर हामी ध्रुवीकरणमा जानुपर्छ नेपालभित्रै पनि, किन हामीलाई आन्तरिक ध्रुवीकरण पनि चाहिन्छ, हामीलाई अन्तर्राष्ट्रिय ध्रुवीकरण पनि चाहिन्छ। किन अन्तर्राष्ट्रिय पाटो नभइकन कुनै पनि देशको लडाइँ सफल हुने, अगाडि बढ्ने सम्भावना छैन अहिलेको विश्वको भू राजनीतिमा। किन सबै एउटै रणनीतिबाट, एउटै साम्राज्यवादको रणनीतिबाट गाँजिएको र त्यो साम्राज्यवादसँग लड्न अर्कोतिर पनि एउटा सामूहिक शक्ति बनिरहेको छ, त्यो अगाडि बढिरहेको छ, हामी त्यसको हिस्सा हौँ। त्यसकारणले अहिले जो एउटा अहिलेसम्म एउटा कथा थियो यहाँ, युरोपियन श्रेष्ठ, उनको मात्रै दिमाग छ, तिनी मात्रै मान्छे हुन्, जस्तो तपाईँ हामी जस्ता दास, यहाँका दासहरूको दिमाग भुटेका छन् नि, जस्तो यसरी शिक्षा प्रणालीबाट भोट दिए, यो मान्छे मैले कुवाको भ्याकुतो भने नि यस्तो भ्याकुतो बनाइदिएँ कि दुनियाँमा यस्तो उथलपुथल भइरहेछ। यहाँको मान्छेले, यहाँको अभिभावकले, मास्टरले कस्तो सिकाइरहेछ विद्यार्थीलाई, अब संसारभरिको त अमेरिका र युरोप मात्रै हो, काहीँ भविष्य छैन, पुरै पशु बनाइरहेछ यहाँ। जुन क्षेत्र जहाँका मान्छेहरू ध्वंस भइसके, रोइरहेका छन्, तितर बितर भइरहेका छन् र प्रत्यक्ष देखिने विकास अनुसन्धान हेर्ने हो भने जो मान्छे दशकौँ पछि परिसकेका छन् त्यो मात्रै संसार हो, त्यो स्वर्ग हो, बाँकी दुनियाँ केही पनि होइन भन्ने सिकाइरहेछन्। हामी त्यो पत्याइरहेछौँ हाम्रो स्तर। त्यसकारणले हामी जो कूपमण्डुताको शिकार भइरहेका छौँ यसबाट हामी बाहिर उठौँ। दुनियाँ धेरै फराकिलो छ, संसार धेरै फराकिलो छ र संसारका मान्छेहरू, धेरै देशहरू आकाशमा उडान भरिरहेका छन्, धेरै मुक्त भइरहेका छन्। त्यसको तुलनामा हामी केही पनि छैनौँ र यिनी चिज बुझ्यौँ भने हामी केही हौँ भन्ने प्रेरणा हामीलाई दिन्छ। हामी यस्ता चिजहरूपट्टि बढी ध्यान दिउँ भन्ने चाहिँ मेरो अनुरोध छ।